यति स्वच्छ वातावरण, यस्तो डाँडाकाँडा, हरियाली, इको फ्रेन्डली छ। नमस्कार, यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज यो धुलिखेलबाट बर्दिवाससम्म पर्ने वि.पी. राजमार्गको बारेमा र त्यहाँ देखिएका आकर्षक र उसको विशेषताको बारेमा चर्चा गर्नेछौँ। अहिले यहाँ हेर्नुहुन्छ, अहिले हामी यो अर्नीको राजमार्गमा छौँ। यहाँबाट दोलालघाटदेखि तातापानी भएर जान्छ अर्नीको राजमार्ग हो र यहाँबाट बर्दिवास जाने बाटो छुटिन्छन्। यही बाटोको नाम हो वि.पी. राजमार्ग। यहाँ हेर्दै हुनुहुन्छ यो हाइवे नम्बर 6, राजमार्ग नम्बर 6। यहाँ हामी हेर्दैछौँ सिन्धुली बर्दिवासको बाटोको हेरो छ र सिधा गयो भने सिन्धुपाल्चोक दोलखाको बाटो छ। र आउँ यहाँबाट बर्दिवास जाने बाटोसम्मको यात्रामा पर्ने बाटाहरू र त्यहाँ भएका विशेषताको बारेमा हामी चर्चा गर्नेछौँ। यही बाटो हो बर्दिवास जाने बाटो। प्रधानमन्त्री वि.पी. कोइरालाको नामबाट यो निर्मित वि.पी. राजमार्ग जापान सरकारको सहयोगमा निर्माण गरेको थियो र यो धुलिखेलदेखि बर्दिवाससम्मको राजमार्गको लम्बाइ 158 किलोमिटर छ। यो राजमार्गको निर्माणको काम सन् 1996मा सुरु भई सन् 2015को मार्चतिर नेपाल सरकारलाई जापान सरकारबाट ह्यान्ड ओभर गर्ने कार्य भयो। अब हामी अगाडि बढ्नेछौँ। 158 किलोमिटरको यो वि.पी. राजमार्ग कति राम्रो छ। काठमाडौँ युनिभर्सिटी स्कुल अफ मेडिकल साइन्सको।
देखिँदैन, म्युट गर्दैन, एउटा म्युजिक बजाउँछ।
अहिले हामी धुलिखेलबाट बर्दिवास जाने क्रममा छौँ र यो क्रममा अहिले हामी नौबुद्ध जाने बाटोमा आइपुगेका छौँ। यो बाटो हेरेका छौँ। यो धुलिखेलबाट यो नौबुद्ध यो जाने बाटोको दूरी 8 किलोमिटर रहेको छ र त्यहाँ हामी हेर्छौँ त्यो बाटो सिधा गयो भनेदेखि बर्दिवास, त्यहाँबाट राइटतिर मोड्यो भने नौबुद्धतिर जान्छ। अब हामी अगाडि बढ्छौँ। अब हामी अगाडि।
हामी आसन ग्रहणको क्रममा अगाडि बढाउनेछौँ र हामीसँग सबैलाई हामी आसन ग्रहण गराउनेछौँ र कोही आउँदै हुनुहुन्छ उहाँहरूलाई आएपछि हामी आसन ग्रहण गराउनेछौँ र अहिले
बाटो हो। यहाँबाट यो बाटो हामी नवबुद्ध जान्छौँ।
र तामाङ सेलोमा आफ्नो प्रस्तुति देखाउँदै हुनुहुन्छ र हामी यही गीत र नृत्यको साथमा चाहिँ हामी प्रमुख अतिथिको प्रतीक्षामा रहनेछौँ।
नवबुद्ध यहाँ हामी
हस्, धन्यवाद।
यहाँ छ यो साइडमा नवबुद्ध लगभग 7 किलोमिटर छ। यहाँ बुद्धको ठुलो स्तूपा रहेको छ। यहाँबाट अब हामी 7 किलोमिटर गएपछि नवबुद्धको स्तूपा पुग्नेछौँ। यो बाटो हामी गएपछि बर्दिवासतिर पुग्नेछौँ हामी।
बहिनीहरूलाई तालीका साथ।
अब बर्दिवासतिर जाउँ। अहिले हामी यो काभ्रे भन्ज्याङको यो मूलको पानी यो छ। यो पानी यहाँको यो बाटोको सबभन्दा फेमस पानी हो। साह्रै शुद्ध पानी छ, साह्रै स्वादिलो पानी, साह्रै चिसो पानी र बाह्रै मास चिसो पानी। यो मूलको पानी हो। यो पानी खानु मूलको भन्थ्यो, यही हो पानी खानु मूलको। एक घुटको पानीले पनि हामीलाई फ्रेस गराउँछ। यस्तो मजाको पानी छन्। जो कोही पनि यहाँ बाटोमा हिँड्दाखेरि यो पानी एकपटक यहाँको पानीको प्यास तृप्त गरेर नै जान खोजेको हुन्छ। यति राम्रो मिठो पानी, स्वादिलो पानी छ। ल हेर्नुहोस्, उहाँ पनि आउनुभयो, पानी भर्नु हुनुहुन्छ। पानीको लागि हो यो त कहिले पनि पानी खानुभएको छ यहाँको पानी? ए ल, कति मिठो पानी, कस्तो पानी यहाँको पानी कस्तो लाग्यो हजुरलाई? यहाँको पानी राम्रो छ। हस्। बहिनी, यहाँ प्रायः हिँड्ने व्यक्तिहरू प्रायः यहाँ पानी खान जान्छ क्यारे हो? यो हाइवेको मुख्य विशेषता भनेको इको फ्रेन्डली छ। यहाँ हामी हेर्छौँ यो बाटा, यो पहाडलाई धेरै काटेको छैन र लेफ्टपट्टि हेर्छौँ यो भागलाई ठुल्ठुलो ग्याबिन उठाएको छ र यसरी बाटो बनाएको छ। यसले गर्दाखेरि बर्खाको बेलामा पहिरो जाने समस्याहरू यहाँ पाइएको छ, अहिलेसम्म छैनन्। त्यसै कारणले यसलाई इको फ्रेन्डली र वातावरणसँग तादेवता कायम गरेर बनाएको बाटो बनेको छ। यो बाटोको मुख्य विशेषता नै यही बाटो हो। हामी अन्य ठाउँमा देख्छौँ धेरै धेरै पहाडका भागहरू काटेका हुन्छन् र बाढी को बेलामा पहिरो जाने सम्भावना, ल्यान्डस्लाइड जाने सम्भावना बढी भइरहेको हुन्छ। यो चाहिँ छैन, ठुल्ठुलो वाल लगाएको छ, ठुल्ठुलो ग्याबिन लगाइएको छ। यस कारणले यो बाटोलाई राम्रो मानिएको छ। अहिले हामी यो भकुण्डे बेसीको तल्लोको भाग हेरिरहेको छौँ, जहाँ इँटा भट्टाहरू छन्, ठुलो फाँटहरू छ। भकुण्डे बेसी। अब हामी केही बेरमै हामी भकुण्डे बेसीको बजार पुग्नेछौँ। यो भकुण्डे बेसी बजार हो। धुलिखेलबाट बर्दिवास जाने क्रममा सबभन्दा नजिकको बजार, ठुलो बजार भकुण्डे बेसी बजार।
यो पनि रमणीय छ भकुण्डे बेसी बजार। यो भकुण्डे बेसी छन्। उताबाट हायसहरू आउने क्रम जारी छ। यो हाइवेको मुख्य विशेषताहरू भनेको नै पहिलो त इको फ्रेन्डली छ, दोस्रो काठमाडौँ उपत्यकालाई मध्य पहाडी, मध्य तराई र पूर्वी तराईसँग जोड्ने नजिकको बाटोको रूपमा रहेको छ। किनभने 158 किलोमिटरको दूरी पार गर्ने बित्तिकै तराईका भेगहरू, फाँटहरू, जिल्लाहरू जोडिन पुग्छ। अर्को भनेको यी बाटाहरू प्राकृतिक छटाले भरिपूर्ण छ। हामी हेरिरहेका छौँ प्राकृतिक छटाहरू, प्राकृतिक मनोरमहरू, दृश्यहरूले भरिपूर्ण छ। र यी बाटामा केही अलिकति साँगुरापन पक्कै छन्, तर पनि साह्रै रमणीय छ, बाटो राम्रो छ। र यो पिचिङ पनि राम्रो, यो इन्टरनेसनल स्ट्यान्डर्डमा बनाइएको यो पिच रोड हो। यो पक्की रोड, पिच पक्की रोड छ। र ल्यान्डस्लाइड यो बाटोमा रेयरली पाइन्छ, किनभने यो डाँडाहरूलाई धेरै काटेकै छैनन्, थोरै मात्रै काटेर यसलाई वाल उठाइएको छ। यसले गर्दाखेरि पहिरो जाने सम्भावनाहरू धेरै कम पाइएको छ। कति राम्रा बाटाहरू छन्, हेरेको छौँ। ठुल्ठुलो वाल तल उठाएको छ। यता डाँडालाई केही भाग काटेर ल्यान्डस्लाइड नहोस् भनेर अर्को भागमा डाँडामा ठुल्ठुलो वाल लगाइएको छ, त्यो पनि बोटेदार। यहाँ यो राइट साइडमा यहाँबाट ठुलो वाल उठाएको छ। यसरी वाल एकातिर तल भागबाट वाल उठाएका छन्, डाँडालाई पनि काटेको छैनन्। यसले गर्दाखेरि पहिरोको आउने सम्भावना धेरै कम छन्। यहाँ हेरिरहेछौँ कति राम्रो वाल उठाएको छ यहाँ राइट साइडमा। र अलिकति यहाँ नहर पनि, नालाको पनि व्यवस्था छ, सिँचाइ होस् भनेर सिँचाइको व्यवस्था पनि गरिएको छ त्यही वालसँगै। यहाँहरूलाई यो सिँचाइ, यसरी सिँचाइ, कस्तो मजाको दृश्य। यो बाटोमा हिँड्दाखेरिको मजै बेग्लै, आनन्दै बेग्लै छ। ल सफा छ बाटो। यो रोसी खोला, यो रोसी खोलाले काभ्रे जिल्ला र सिन्धुली जिल्लालाई छुट्याउँछ। यो अगाडिसम्म जान्छन् र सुनकुसेमा गएर मिल्छ। कति सफा पानी छ रोसी खोलाको पानी। वाल, खोला, पहाड, कति मनोरम दृश्य छ यो बाटाको।
हाइवेको अर्को विशेषता भनेको यो साइडमा नाला पनि लगेको छ, वाल उठाएको छ। त्यो यो हाइवेको अर्को विशेषता हो। सिँचाइको लागि र परेको पानीलाई व्यवस्थित गरेको लागि बनाइएको छ, यसरी बनाइएको छ। कस्तो मजाको छ। यो रोसी खोला हो? हजुर, रोसी खोला हो। आहा, वाह, यो पुल यहाँबाट ऊ माथि एउटा विभिन्न गाउँ बस्तीहरू छ, त्यो बस्ती बजार यो को लागि बनाइएको पुल हो, सस्पेन्सन ब्रिज। कस्तो मजाको बनाएको छ सस्पेन्सन ब्रिज। वाउ, यहाँदेखि र त्यहाँ पारिपट्टि मध्य पहाडी लाेकमार्ग निर्माण अवस्थामा रहेको छ बाटो। यसले त्यो बाटोलाई टच गर्छ, मध्य पहाडी लाेकमार्गलाई। आहा, क्या मजा छ। म त हेरेको हेरै भयो यहाँ त। ओहो, यति मजाको सिन। मलाई यो ठाउँमा यति आनन्द आइरहेछ कि मलाई अब शीर्षासन गर्न मन लाग्यो। सफा छ। आहा, क्या मजा। होस्।
यो हाइवेको अर्को विशेषता भनेको नै यसले काभ्रे पलाञ्चोक, सिन्धुली, धनुषा र महोत्तरी जिल्ला गरी चारवटा जिल्लालाई यसले छुन्छ र चारवटा जिल्लालाई छुनु भएको हुनाले यो अहिलेको बिचका भागहरूलाई मा उत्पादन भएका उपजहरूलाई नजिकको स्थानहरूमा, नजिकको बजारमा पुर्याउन पनि यो बाटोले सहज र महत्त्वपूर्ण भूमिका निर्वाह गरेको पाइन्छ। त्यसकारण यो बाटो त मनमोहक छ नै र कृषि उपजको लागि पनि अर्को विशेषता थप भएको छ यो वि.पी. हाइवे। कस्तो राम्रो तोरी फुलिरहेको छ, खेतीयोग्य जमिन छ, त्यहाँ हलो जोतिरहेका छन्, खेतीबाली गरिरहेको छ, कृषकहरू व्यस्त छन्। अहिले यो नेपाल थोक हो, यो यहाँ छेउमा सुनकोशी बगिरहेको छ, उताबाट सुनकोशी आएको छ। पारीको जिल्ला, पारीको डाँडा भनेको रामेछाप जिल्ला हो र अहिले हामी सिन्धुली जिल्लामा हिँडिरहेका छौँ। अब यो हामीहरू डाँडाको अलिकति दृश्य हेरौँ। यो दृश्यलाई कति राम्रोसँग डाँडालाई निर्माण गरिएको छ। कुनै यहाँ ल्यान्डस्लाइड नहोस् भनेर ठुल्ठुलो यो ग्याबी बनाइएको छ, माथि ढुङ्गाहरूमा फिलिङ गरिएको छ र यसरी प्याक बनाएर बाटोको निर्माण गरिएको छ। त्यसकारण यो नागबेली आकारले पनि यसलाई थप यसलाई मनोरम दिएको छ। यसको अझै मनोरमता अझै अगाडि हेर्न पाइन्छ। हामी अर्को विशेषता भनेको यहाँ कुशेश्वर महादेवको मन्दिर छ, जहाँ बेला बेलामा 12 वर्षमा यसरी ठुलो मेला लाग्ने गरेको हुन्छ। केही वर्ष अगाडि गुरु बालानन्दले यसमा यहाँ मेला लगाइएको थियो। यसै गरी यस्तै यहाँ यो नेपालमा नेपाल थोकको कुशेश्वर धाम साँच्चै नै नेपालमा प्रख्यात धामहरूमध्येको एक प्रमुख धाम पनि हो। आहा, यो बाटोको दृश्य नागबेली अनि प्राकृतिक छटा साँच्चीकै मनोरम छ, आनन्दमय छ। आहा, एकातिर सुनकोशी बगिरहेको छ, सुनकोशीको तीरमा मध्य पहाडी लाेकमार्ग निर्माण अवस्थामा रहेको छ अनि जापान सरकारको सहयोगमा यो निर्मित वि.पी. राजमार्ग साह्रै मनोरम छ, साह्रै मनोरम छ, साह्रै आनन्दमय छ। यो दृश्य हेर्न पक्कै पनि हामी सबै ललायत नै हुन्छौँ। जापान सरकारले यो बाटोको निर्माण गर्दाखेरि इको फ्रेन्डली नै लाई बढी जोड फोकस गरेका छन्। यसले कुनै पनि कम्प्रोमाइज गरेको पाइँदैन। ल हेरौँ प्राकृतिक छटा हेरौँ, डाँडा हेरौँ, कति हरियाली छ। उता लेफ्ट साइडमा यी बाटाहरू हेरौँ, रुख बिरुवाहरू हेरौँ, क्या मजाको देखिन्छ।
ठ्याक्कै हामी मूलकोट आइपुग्यौँ। मूलकोट, अब यो मूलकोटबाट उकालो लाग्छ। आहा, यो माथिको दृश्य हेरौँ, नागबेली छ, कति रमणीय दृश्य छ यो बाटो, कति रमणीय। यही बाटो हेर्नुहरू धेरै ठाउँबाट यो बाटो हेर्न मात्रै आउँछन्। कति यो मूलकोटबाट उकालो लाग्छ। अब यो जम्मै एरिया भनेको मूलकोटको एरिया हो। हेरौँ यो बाटो, यो बाटोको दृश्य नागबेली आकारमा कस्तो जापान सरकारले कति राम्रोसँग बनाइदिएको छ यो बाटो। यो बाटोको लागि हामीले जापान सरकारलाई धन्यवाद दिनैपर्छ, मुरी मुरी धन्यवाद। धन्यवाद मात्रै होइन, यस्तो राम्रो बाटो, यस्तो मनोरम दृश्यसहितको बाटो, नागबेली बाटो बनाइदिएकोमा। अब हामी यहाँबाट उकालो लाग्छौँ, यहाँबाट यो अर्को नागबेली बाटोमा हेरौँ कति मनोरम छ। र माथिको सिन मलाई लाग्छ अझै कति रमाइलो होला माथिबाट तल हेर्दाखेरि, तलबाट यति रमाइलो छ। यहाँ हेर्छौँ खुर्कोट 18 किलोमिटर, यहाँबाट खुर्कोट 18 किलोमिटर रहेछ। जाउँ। आहा, यो हेरौँ त यो बाटो, आहा कति बलियो, कति राम्रो, कति सेफ्टी, कति इको फ्रेन्डली छ। जहाँ अहिलेसम्म मैले बुझेसम्म अनुसार यो बाटोमा कुनै कुनै ठाउँमा ल्यान्डस्लाइड भएको छ, नभए कहीँ पनि ल्यान्डस्लाइड भएको छैन। यतिको राम्रोसँग इको फ्रेन्डली बाटो बनाइएको छ। ल हेरौँ, ल्यान्डस्लाइडलाई पुरै ध्यान दिएर, पहिरोलाई पुरै ध्यान दिएर बनाइएको यो बाटो वि.पी. राजमार्ग। ल हेरौँ यो दृश्य मोहक, मनमोहक छ, सबैलाई यसले मोहनी लगाउँछ यो बाटोले। यो बाटोको दृश्य, सुनकोशी बगेको छ। अर्को एउटा यसो त्यो गाउँ यस्तो रातो सासानो घर बनाइदिएको छ। हेरौँ खुर्कोट अब 17 किलोमिटर, बाटो कति मनोरम छन्। आहा, यो बाटोमा हिँड्दाखेरि नै यति आनन्दको क्षणहरू देखिन्छन्, यति आनन्दको महसुस हुन्छ। अब त्यसलाई कसरी व्याख्या गर्ने, व्याख्या गर्नै सकिँदैन। यति मनोरम दृश्यको साथ यात्रा गर्न पाउँदा जो कोही पनि रमाउँछन्, जो कोहीले पनि आनन्दको अनुभूति गर्छ। एउटा अब यो हेर्दा हेर्दै एउटा नयाँ कुरो माथि देखिँदैछ, सायद त्यो ऐनाको हो कि के लाग्यो। यो अगाडि दृश्य देख्दैछौँ त्यो ऐनाको लाग्छ। मैले योभन्दा पहिले पनि एउटा भिडियो हालेको थिएँ, जसलाई सेती देवीको मन्दिरले मानिन्छ। के 2068 सालमा एउटा बस एक्सिडेन्ट भयो, त्यहाँ भएका यात्रीहरू सबैको देहान्त भइसकेपछि देहान्त नहोस् भनेर त्यहाँ एउटा सेती देवीको मन्दिर बनाइएको छ र त्यहाँ ऐनाहरू चढाउने गरेको छ। यो ऐनाको पनि के कहानी छ भन्दाखेरि यसमा आफ्नो प्रतिबिम्ब झल्कियोस् र सबैको रक्षा होस् भनेर यहाँ ऐनाहरू चढाउनु गरेको पाइएको छ। यसको आफ्नै कहानी छ यसमा। ल हेरौँ, आइपुग्यो ऐनाहरूको बाटो। यो ऐनै ऐनाको बाटो छ, कति राम्रो बाटो छ। ल यहाँ ऐना, यो सबै ऐनामा यो सवारी धनीहरूले, सवारी चालकहरूले आफ्ना सवारीको नाम राखेको हुन्छ। उहाँ पुजारी बाबु हुनुहुन्छ। जय सेती देवी माताको जय होस्, सेती देवी माताको जय होस्। यो बाटोमा छ र यो ऐनामा सबै प्राय धेरैजसो ऐनामा यो गाडीको नम्बर लेखेको पाइन्छ। त्यहाँ गाडीको नम्बरहरू लेखेको पाइन्छन्। 52 60 सबैले आफ्नो एसके एक्सप्रेस रे। यसरी जो कोहीले श्रद्धा भएर सबैको रक्षाको लागि प्राय चालकहरूले यहाँ ऐना चढाउने गरेका हुन्छन्। यसको त्यस भएर यो बाटोको पनि बेग्लै विशेषता छ। उता मन्दिर छ, यति रमणीय छ। यो ऐना कहिलेदेखि आयो, ऐना किन राखेको, वास्तवमा यो रहस्यमय छ। यसको बारेमा यहाँहरूलाई म अलिकति मैले जाने बुझेसम्मको जानकारी गराउन चाहन्छु। हेर्दै हुनुहुन्छ, पहिला ऐना हेरौँ।
यो ऐना हेरौँ, यो ऐना हेर्नुहोस्, सबै तलदेखि कुनै माथि सबै ऐनाहरू छ। यो राजमार्ग आफैमा सौन्दर्यमय छ। यो झन् ऐनाको यो ऐनाले अझै यसलाई सौन्दर्यमय बनाइदिएको छ। यो बाटोको किनारमा सुनकोसीको तीर छ, सुनकोसी नदी बगिरहेको छ। यतातिर वि.पी. राजमार्ग, यो छेउमा कति बनाएर कति राम्रो ऐना छ। ऐनाको बारेमा फेरि म यहाँ बुझाउँ त। पुजारी बा नमस्कार। पुजारी बा, मलाई एउटा कुरो भनिदिनु, यो ऐना छ नि ऐना होइन, त्यो ऐनाको बारेमा यो के छ? यो सबैले ऐना राख्छन्, यो ऐनाको बारेमा भनिदिनु न, किन राखेको छ मान्छेले? यहाँ सबैले ऐनाहरू किन राखेको छ? ऐनाहरू कहिलेदेखि राख्न सुरु गरेको छ? यो राखेपछि के हुन्छ? यो कुराहरू भनिदिनुहोस् न हजुरले। भन्नु त हजुर, ठुलो स्वरमा भनिदिनुहोस् त मजाले।
2068 सालमा यहाँ गाडी दुर्घटना भयो होइन।
68 सालमा के गाडी बस दुर्घटना भयो यहाँ?
अनि बस भयो।
हजुर।
अनि बाटो खन्दाखेरि अनि यहाँ बाटो खन्दाखेरि यही ठाउँमा बाटो खन्दाखेरि मेसिनको बकेट पनि भाँचियो होइन, भाँचियो।
ए मेसिन पनि भाँचियो।
अनि हेराउँदाखेरि अनि माताले हेराउँदाखेरि अनि सेती देवीले भोग खाबो भनेर भन्नुभयो होइन।
कुन देवीले?
सेती देवीले
सतीदेवी। सतीदेवी। ए सेती देवीले के भन्यो?
अनि भोग खाबो भनेर भन्नुभयो होइन।
के अरे उहाँले के भन्नुभयो?
भोग खाएको भन्नुभयो।
हजुर।
सेती देवीले भोग खाएको भन्नुभयो।
भोग भन्नुभयो।
सेती देवीले लेखिरहेको छ भोग खाएको भन्नुभयो।
ए सेती देवीले भोग खाएको भन्यो।
अनि यहाँ सबै मानिसहरूले यहाँ ऐना चढाउने र त्रिशुल भण्डहरू धागो चुनापुले चढाउनु पर्छ।
हजुर
उहाँलाई सेती देवीलाई यो ऐना चुनापुले धागो भनेर पहिरन हो भनेर भन्नुभयो होइन। अनि पहिरन भयो। अनि सेती देवी रत्नकाली महाकाली गणेश भैरवनाथ शिवजी भोले बाबा विश्वकर्मा बाबालाई उहाँलाई राम्रोसँगले सेवा गर भने मानिसलाई राम्रो सेवा हुन्छ भनेर भन्नुभयो।
हजुर। ए सतीदेवीले भन्नुभयो। यो कुरा कसलाई भन्नुभएको?
हजुर,
सतीदेवी, सेती देवीले कसलाई भन्नुभएको?
सेती देवीले मानिसलाई भन्नुभएको
ए मानिसलाई भन्नुभएको। हजुर।
अनि
त्यसपछि अनि ऐनाको विषयमा अनि
अनि ऐनाको विषय त्यही हो। अनि यहाँ ऐना चढायो भने धेरै फलिफाप राम्रो हुन्छ मानिसहरूलाई।
हो।
मानिस हिँड्दाखेरि कोही नलाओस् भनेर भगवान्लाई चढाएको।
ए यो के भयो भन्दाखेरि भन्नु त, भन्नु यहाँ आउनुहोस् त भएको भाइ, यहाँ आउनुहोस् त।
अनि बाजे यहाँ एउटा अर्को पनि सुन्नु पहिला मलाई पनि थाहा खास थिएन थोरै। कोही एकजना यहाँ बस पल्टिँदाखेरि बिहेको बस पल्टेको, अनि त्यहाँ एकजना मात्र बेहुली मात्र बाँचेको हो।
होइन होइन
यो कुरा सत्य हो। यो यस्तो हल्ला पनि आएको थियो कि
यो के रहेछ भन्दाखेरि 2068 सालमा यहाँ एउटा बस दुर्घटना भयो रे।
बिनु यहाँ आऊ त।
बस दुर्घटना भइसकेपछि यो चाहिँ यहाँ यो चाहिँ यो सेती देवीको मन्दिर यहाँ त्यसपछि दुर्घटना भइसकेपछि सेती देवीले चाहिँ एउटा सपना दिएछ, मानिसलाई सपना दिएछ कि यो सेती देवीलाई भोग लगाएको अरे, भोग चढाएको अरे भनेपछि त्यसपछि अब यहाँ अब विश्वकर्मालाई भोले बाबालाई मानेपछि सबैको फली साफ हुन्छ भन्न थालेपछि यो सबैको भलो होस् भनेर ऐना चढाउन थालेको अरे।
ल्याउनु भएको
त्यस कारणले त्यस बेलादेखि नै यहाँ सेती देवीको यहाँ मूर्ति स्थापना, मन्दिर स्थापना गरिएको छ होइन। सेती देवीको होइन, सेती देवीको मन्दिर।
होइन।
उहाँले भर्खर ऐना चढाउनु हुँदैछ।
सेती देवी
ऐना उहाँले हजुरलाई के छ यो ऐना? यो ऐना हो, हेर्नु त हजुर, ऐना हेर्नु मिल्छ? मिल्छ। यो ऐना उहाँले आफ्नो नामको ऐना यसरी उहाँ गाडी हो, गाडी छ हजुरको गाडी छ। किन हजुरले किन यो ऐना चढाउनु भएको होला? के छ हजुर, के थाहा छ यो विषयमा अलि भनिदिनुहोस् न।
यो चाहिँ कस्तो हो भने अब सबैजनाले होइन यहाँ चाहिँ एउटा आस्था राखेको छ, अब त्यही कारणले हामीले पनि अब उहाँहरूकै अब फलो गरेको, खासै त अब त्यस्तो उयो छैन।
हजुर हजुर
सबैको एउटा होइन, निर्णयको एउटा सबैको गरेको अनुसारले हामीलाई पनि एउटा विश्वास
सबैजनाले अब यहाँ चाहिँ अब यस्तो गरेपछि चाहिँ विश्वास सबैले अब यो ऐना राखेपछि चाहिँ हामी केही हुन्छ विश्वास। अब हामी त चालक मान्छे होइन, अनि
हजुर।
हामीलाई त्यस्तो
अब राम्रो होस्, राम्रोसँग हामीलाई पनि केही नहोस् भन्ने
उहाँ चालकहरू हुनुहुन्छ, चालक भाइ हुनुहुन्छ, उहाँ चालक भाइहरू हुन्छन्।
चालक।
यो कति राम्ररी यो हेर्नु सक्नु ढुवानी भनेका छन्। उहाँले दक्षिणा भेटी सबै चढाउनु भएको छन्। यो सिन्दुर पोते चुरा सबै चढाउनु भएको छन्।
सबै छ, ऐना छैन।
यहाँ सेती देवीको मन्दिर छ। यसरी चढाउँदाखेरि सबैको फलिफाप हुन्छ, सबैलाई भलो हुन्छ भनेर यसरी ऐना चढाउने चलन चलिआएको छ। यहाँ पनि छ, उता यहाँ लहरै छ, लामो लस्कर छन्। मोटामोटी मलाई लाग्छ यो 200 मिटर त छैनन्, 150 मिटर जति होला। ऐना ऐनै ऐना छ, यसरी ऐनै ऐना छ, यहाँ ऐना ऐना छ। हेरौँ, यो त सुनकोसी हो नि होइन? सुनकोसी हो। अनि यतातिर यहाँ राम्रो बुट्टा छ, यो हाइवेको राम्रो मार्ग हेर्नु यहाँ कति राम्रो छ यो बुट्टा, नागबेली आकारमा कति राम्रो बुट्टा छ। आहा, यो मनमोहक दृश्य छ। यताबाट एकातिर सुनकोसी बगिरहेको छ, त्यसपछि सुनकोसीको तिरमा नागबेली बुट्टामा यो पिचहरू छन्, वि.पी. राजमार्ग छ, छेउमा छ नि ऐना ऐना छ, ऐना ऐना छन्। यसरी उतापट्टि गयो भने अर्को यो सुनकोसीको पारी गयो भनेदेखि रामेछाप जिल्ला होइन, उतापट्टि रामेछाप जिल्ला छ। र त्यहाँ हामी अर्को बाटो हेर्दैछौँ, त्यो पहाडी राजमार्ग बन्दै गरेको छ। ऊ र मध्य पहाडी राजमार्ग, यसको सुरुवात पाँचथरको च्याङ थापुबाट सुरुवात हुन्छ र हुँदा हुँदै यो पूर्वमा मेचीदेखि पश्चिममा महाकालीसम्म यो दुई लेनको यो मध्य पहाडी राजमार्ग निर्माण हुँदैछ। यसको प्यारल सँगसँगै कति राम्रो छ। त्यहाँ पक्कै पनि मलाई लाग्छ यो रिसोर्ट हुनुपर्ने हो कि जस्तो लाग्छ। त्यहाँ नजिकै बस्ती छन्। अब हामीलाई यो विषयमा अब अझै हामी यसलाई खोज्नेछौँ यो विषयमा। यो बस्ती जुन छ नि, यो बस्तीको नाम के हो? तल होटलहरू छ, के हो हजुर? तल मुनिको बस्ती, यो मुनि छ नि हजुर, के अरे माझी गाउँ।
माथिमा हो।
यो तलको जम्मै राम्रो राम्रो घर कसको हो?
यो ध्रुव सुन्दरीले बनाएको।
यति राम्रो गाउँ छन्, कति राम्रो बनाइदिएको छ। हेरौँ त, यो त यहाँलाई एकपल्ट किन सोध्छु। हजुर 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 हजुर, यहाँ नमस्कार। हजुरलाई यो बारेमा के थाहा छ? यो बारेमा यो कुन गाउँ हो भनेर?
थाहा छैन हजुर।
हामी पनि थाहा भएन भने अहिले कुरा गर्ने।
खोइ यहाँ माझी गाउँ भन्छन्। यो ऐनाको बारेमा के थाहा छ? यहाँ ऐना
यो एक्सिडेन्ट परेकोले गर्दाखेरि यो
यहाँ भन्छ हजुर, के अरे हजुर,
एक्सिडेन्ट परेको थियो, त्यो भएकोले गर्दाखेरि यो नम्बरहरू राखेर सबैले ऐनाहरू राखेको हो कि यसको यो
त्यही त नि, ऐनै किन हाल्नु पऱ्यो? अरू कुरा हाल्दा हुन्थ्यो नि, ऐना हालेको छ नि त, के होला त्यस्तो के होला ऐनामा?
होइन। अब यो धार्मिक परम्परा अनुसार त्यही होला कि।
धार्मिक परम्परा हो। हो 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 हो, खुसी लाग्यो। हजुर बुवालाई के थाहा छ हजुरलाई? हजुर पुरानो हुन्छ, के थाहा छ बारेमा?
यो ऐनाले चाहिँ के भन्दा हामी यो एक्सिडेन्ट पर्ने ठाउँ भयो होइन त, ऐनाले के देखाउने हो भने त्यहाँको परिस्थितिलाई चाहिँ ऐनाले त झलक्क पार्छ नि त होइन।
हजुर हजुर, हो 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 हो,
त्यसो भएर ऐनालाई रोकियो कि यहाँ।
ए ल कति राम्रो, ठिक छन्। हेरिहाल्नु भयो हामी यहाँ विभिन्न हाम्रो यहाँ आउने जो जोको पनि ऊ त्यहाँ पनि यहाँ हेरौँ त, बाइक पर्ने ठाउँमा ऐनाहरू हालिदिनुहुन्छ उहाँले, आफूलाई अनुकूल परेको ठाउँमा ऐनाहरू हालिदिनुहुन्छ उहाँहरूले। भाइ नमस्कार, भाइ नमस्कार। यो ऐनाको बारेमा हजुरलाई के थाहा छ ऐनाको बारेमा?
यो ऐना चाहिँ जहाँसम्म लाग्छ यो जुन गाडीहरू ओहोरदोहोर गर्छ नि उहाँहरूले चाहिँ त्यो बाइक नम्बरहरू चाहिँ एक्सिडेन्टहरू भित्र नहोस् भन्नलाई चाहिँ लेखेर अनि हालेको।
हजुर, यो कामनाको सहित एक्सिडेन्ट होस्, सबैको भलो होस् भन्ने कामनाको सहित।
हजुर हजुर, भलो होस्, लङटुर हिँड्दाखेरि राम्रो होस्, त्यो जग्गामा एक्सिडेन्ट नहोस् भनेर।
हवस्, धन्यवाद। हजुर हजुर हजुर, जय भएन किरणबाट। यहाँले पनि ऐना हाल्नुभएको छ छैन नि? ऐना पूजा त गर्नु, पूजा गर्नुहुन्छ भाइले, ऊ त्यो टिका, ऊ भाइ टिका लगाउनुपर्छ, पूजा गर्नुभएको छ भाइले।
यहाँ त हालेको छैन। पूजा
जस मन्दिर देख्यो नि अब नेपालीको त्यही त हो नि,
होइन, हामी हिन्दू, सबैको हिन्दूको मन्दिर देखेपछि पूजा गर्न मन लाग्छ, ठिकै छन्।
मन्दिर मस्जिद भनेपछि।
हामी सबैको आस्थाको एउटा केन्द्र पनि हो यो बाटोमा हिँड्न, सबैको हाइवेमा हामी सबैको आस्थाको केन्द्र हो।
के तिम्रो खतरा छ।
यहाँ पनि हेरौँ, यसरी त्यहाँदेखि हेर्नुहोस् त, हामी ऊ त्यहाँ परदेखि यसरी लस्कर भएर त्यो ऐना यसरी यहाँदेखि अहिले हुँदा हुँदा ऊ त्यहाँसम्म, अब यो कहाँसम्म पुग्ने हो? मलाई लाग्छ यो वि.पी. राजमार्ग पुरै ऐना ऐनाले भेट्छ होला। खुसीको कुरो हो, हामी सबैले अब कामना गरौँ यो होस्। र यो यसरी यो विविध विशेषताले भरिएको वि.पी. राजमार्ग, सुनकोसीको तिर, उतातिर यो गाउँ, अर्कोतिर ऐना, साह्रै मनमोहक छ। यहाँहरूलाई हाम्रो अनुरोध छ कि आउनुहोस्, एकपल्ट भिजिट गरौँ, यसको हामी यसको धेरै किसिमको आनन्द महसुस गरौँ।
यो ऐनै ऐना भएको मन्दिर सेतीदेवीको मन्दिरको माथिबाट मूलकोटसम्म जाने बाटो, माथिबाट देखिएको नागबेली आकारको दृश्य बाटो हो।
अहिले हामी यस्तो अद्भुत ठाउँमा आएका छौँ। यो अब यसलाई कसरी व्याख्या गर्ने, यहाँ हेर्दै हुनुहुन्छ यो सिमलको बोट हो र सिमलको फुलहरू फलेको छ। यो सिमलको फुलको बारेमा भन्नुपर्दाखेरि यो सिमलको फुल रातो हुन्छ र भित्र यस्तो किसिमको छ। यो यसले शरीरमा रगत बढाउँछ, यो सोर्स अफ इनर्जी पनि हो र यसले रगतलाई पातलो गर्ने काम गर्छ, अर्थात् एस्पिरिनको काम गर्छ
हुन्छ यो।
यो सिमलको फुललाई। अलि यहाँ यो खेरो गरेको छन्, तर यसलाई हामी टिपेर राख्छौँ र यसलाई हामी यसलाई घाम नलाग्ने किसिमले सुकाउँछौँ। यसलाई अब यसरी हामी कलेक्सन गर्छौँ। कलेक्सन गर्दाखेरि यसलाई अब सुकाउँछौँ, सुकाएर धुलो बनाउँछौँ। धुलो बनाइसकेपछि यसलाई औषधिको रूपमा काम लाग्छ, प्रयोग गर्नेछौँ। जस्तै मुटु रोगी भयो, एस्पिरिनको काम गर्छ, यसले काम गर्छ, रगतलाई पातलो गर्ने काम गर्छन्, इनर्जीको रूपमा काम गर्छ। यसको सेवनले यसको यो फुलको तरकारी खाए पनि हुन्छ, अचार खाए पनि हुन्छ, यसलाई सुक्खै धुलो बनाएर जसरी खाए पनि हुन्छ। यसकारण यो खेर गएकोलाई सम्झौँ, बुझौँ र प्रयोग गरौँ र हामी इनर्जेटिक बनाउँ। बाँदरलाई सबभन्दा बढी मनपर्छ यो, होइन दाइ? हेर्नुहोस् है, यो बाँदरलाई सबभन्दा बढी मनपर्ने फुल यही हो। यो खाएपछि हामी पनि बाँदर जस्तो, यो खाएपछि, यो खान थालेपछि हामी बाँदर जस्तै चङ्खे हुन्छौँ, फेरि हामी फुर्तिलो हुन्छौँ, इनर्जेटिक हुन्छौँ। त्यस कारणले यो खेरो खाएकोलाई नफालौँ, खाउँ। यसको धेरै महत्त्वपूर्ण औषधि बन्छ।
औषधिहरू।
ल हेर्नुहोस् त, हामी खेरो खाएकोलाई यसै कलेक्सन गरेका छौँ। यहाँले पनि खानुहोस् र एकदम स्वस्थ हुनुहोस्। यसले रगत बढाउँछ र रगत यसो रगत बढाउँछ यो। हेर्नुहोस्, यो खाँदाखेरि हेर्नुहोस्, यो सफा गर्ने हामी यसलाई यतिकै पनि खानुहुन्छ। कस्तो टर्र हुन्छ, अलिक गुलियो हुन्छ यो।
यो के अब तपाईँहरूको कम्पनी चाहिँ के छ औषधि बनाउने?
अब लगभग अब यहाँबाट 9 किलोमिटर जति बाँकी छ खुर्कोट आइपुग्न। यो ठाउँमा अर्को मनोरम दृश्य रहेको ठाउँ हो यो। यहाँ पुरै माटो रातो छ र यहाँ भोलि बेला बेलामा फिल्महरूको सुटिङ पनि गरिन्छ। अब बर्दिवास 85 किलोमिटर बाँकी छ। यी रातो माटो छ। यो डाँडामा रातो माटोको माथिल्लो भाग हो। यहाँ विश्राम स्थल पनि बनाइएको छ। यही खाजाको लागि चिया चमेनाहरू बनाएका छन्। यसरी यहाँ विश्राम गर्छन्, फ्री रूपमा रहेको छ यो। अहिले हामी खुर्कोट नजिक आइपुग्यौँ। यहाँबाट यहाँ दुईवटा बाटो छ, यो बाटो हेरेका छौँ। ऊ त्यो बाटो अर्को बाटो छन्, त्यहाँबाट यो रामेछापको सदरमुकाम पुग्छ। यो बाटो जान्छन्, रामेछाप जाने बाटो हो, रामेछापको सदरमुकाम। र यो हामी सिधा गएपछि खुर्कोट पुग्छौँ। यहाँ खुर्कोटको एउटा तल एउटा बजार पनि छ। यहाँ एउटा राम्रो विशेषता के छ भन्दाखेरि हामी जति पनि बाटोमा हायसहरू हेऱ्यौँ, सवारी साधन कालो प्लेट भएको गाडी हेऱ्यौँ, यिनीहरूलाई टाइम कार्ड हुन्छन्। त्यो टाइमको कार्ड अनुसार मात्रै यिनीहरू हिँड्नुपर्ने हुन्छ। ठाउँ ठाउँमा जति हेऱ्यौँ हामीले पुलिस चेकपोस्टहरू छन्, त्यहाँ टाइम तोकेको हुन्छ, यति मिनटभित्रमा मात्र त्यहाँ पुग्नुपर्ने, त्यसभन्दा अघि पुग्न पाइने। किनभने योभन्दा अगाडि बिचमा यो स्पिडको बढी भएर केही सवारी साधनहरू दुर्घटना भए र त्यो दुर्घटनालाई न्यूनीकरण गर्न निम्ति यसरी प्रत्येक सवारी साधनहरूलाई, खास गरी भाडाका सवारी साधनहरूलाई जसमा सर्वसाधारणहरू सवारी उसमा यात्रा गर्छन्, त्यस्ता सवारी साधनहरूलाई चाहिँ टाइम कार्डको व्यवस्था गरिएको छ र त्यो टाइमभन्दा अघि जान पाइँदैनन्।
टाइमभन्दा अगाडि यो बाटो, त्यहाँ बाटो हेरौँ, ऊ त्यो बाटो जान्छ रामेछापको मन्थली, रामेछापको मन्थली जाने बाटो यहाँबाट छुटिन्छ। ल यताबाट गयो भने रामेछापको मन्थली, सिधा गयो भने खुर्कोट। हामी अब खुर्कोट आयौँ। यहाँ त्यहाँ ऊ प्रहरी चौकी चेकपोस्टहरू छन्, ती सबै चेकपोस्टहरूमा यो टाइम कार्ड निर्धारण गरिन्छन्। खुर्कोटबाट नेपालथोक जान कति, नेपालथोकबाट उता जान कति, प्रत्येक ठाउँ ठाउँमा हामीले चौकी चेकपोस्ट हेरेका छौँ। सबै ठाउँमा इन्ट्री गर्नुपर्छ कि यी भाडाका सवारी साधनहरूले जसमा पब्लिकहरू यात्रा गर्छन्। अब हामी खुर्कोट आइपुग्यौँ। ल हेरौँ खुर्कोटको यो बजार कस्तो मजाको बजार छ। अहिले ठुलो व्यापारिक केन्द्र भइसकेको छ, किनभने यही खुर्कोटबाट नै हलेसी जाने अर्को बाटो छ, ओखलढुङ्गा, सोलुखुम्बु, त्यहाँ अगाडिबाट बाटो छुटिन्छ। यस कारणले होला यहाँ भिडभाड बढी भएको। कति राम्रो राम्रो होटेलहरू छन्, बसोबासको व्यवस्था छन्, खाना बस्ने व्यवस्था छ यहाँ। अब हामी एउटा होटेलमा आउँछौँ र यो होटेलमा गुर्जोको चिया खानु पऱ्यो भने उहाँहरूको माग रहेछ। उहाँहरूलाई हामी गुर्जोको चिया सेवा गर्छौँ। ल यही होटेलमा हामी आउँछौँ। ल गुर्जोको चिया खाउँ भाइ,
दिदी अहिले गुजुरो चिया खानु हो।
आऊ गुर्जोको चिया खानु आउनुहोस्।
किन आत्तिनु भएको?
ल भाइ आऊ, ल आउनुहोस्। यो त बुढोलाई खायो, यो त बुढापाकाले खायो भने जवान हुन्छ, जवान खायो भने पहलमान हुन्छ।
होइन, धेरै खायो भने त त्यसले त
यसमा गुर्जो मात्र छैन, यसमा तुलसी छ, हरोबरो अमला छ, यतिकै लगाउने हो। आउनुहोस् हजुर। ल जवान हुन्छ, जवान खायो भने पहलमान हुन्छ। यो के हुँदैन यसले।
हुन त केही हुँदैन कि
यसमा गुर्जो थोरै मात्रै गुर्जो छ, खानु फाइदा गर्छ, फाइदा गर्छ।
गुर्जोको बोटै छ घरमै।
ल ल ल त्यो बोटमा फरक छ। यसमा तुलसी पनि छ, असुरो छ, लेमन ग्रास छ, गुर्जो मात्र छैन। अब यो खुर्कोटबाट अलिकति अगाडि गएपछि एउटा पुल छ, हामी यहाँ पुल हेरेका छौँ। यो पुलबाट पुल पार गरिसकेपछि त्यहाँ दुईवटा बाटो छ। लेफ्टतिर गयो भने खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बु जान्छ र हलेसी महादेव जाने बाटो पनि यही लेफ्टबाटै हो। राइटतिर गयो भने बर्दिवास जाने बाटो, यहाँबाट बाटो छुटिन्छ। यो लेफ्टतिर गयो भने, यहाँबाट लेफ्टबाट गयो भने हलेसी महादेव अनि खोटाङ जिल्ला, उता ओखलढुङ्गा, सोलुखुम्बु, यो बाटो गयो भने हामी सिन्धुली को सिन्धुली मढी, सिन्धुली माडी, बर्दिवासतिर आइपुग्छौँ। अब यहाँपछि सिन्धुली जिल्लाको खनिया खर्क भन्ने ठाउँमा अहिले हामी सबैलाई गुर्जोको चिया खुवाइरहेका छौँ। र यो खनिया खर्क भनेको सिन्धुली जिल्लाको जुनार क्षेत्र हो।
यहाँ सबै उहाँ सबै
यहाँ प्रशस्त मात्रामा हामी हेरिरहेका छौँ जुनार पाइन्छ, सुन्तला पाइन्छ।
कस्तो लाग्यो त्यो अस्ति खानुभएको थियो नि त?
खाएपछि थाहा हुन्छ के हुन्छ। ल खानुपर्छ, खानुपर्छ हो त, कहाँ गुलियो खानु हो नि।
ल ल्याउँ सबै हुन्छ। अब बहिनी अस्तिभन्दा अझै पोटिलो पोटिलो भएछ त यहाँ बोक्रा। खाउँ खाउँ,
अस्ति खाइयो होइन,
अस्ति खायो आज पनि खाउँ। अस्ति खाएर के भयो, जवान हो कि पहलमान भयो?
पुरै जवान हो नि।
ल ठिक छ, अलिक तितो कम छ होइन? हाल्ने हो, अब हाल्ने हो, फेरि हाल्ने हो। अझ राति भयो
हेर्छु होइन, आउँदैन कहिले, यसो लाइक दिउँ न एउटा भनेको।
आउँछन्।
त्यो यहाँ बाँडेको दिन त्यो उसमा पनि हाल्दै
हो हो हो, अरू को छ बोलाउ खानेहरू त्यहाँ उता बोलाएर बोलाउँ।
के
वि.पी. राजमार्ग, वि.पी. राजमार्गको छेउमा रहेको यो सिन्धुलीगढी प्रवेशद्वार, यहाँबाट करिब 1 किलोमिटर छ भित्र। यहाँ सिन्धुलीगढी, जहाँ नेपाल र अङ्ग्रेजको बिचमा युद्धहरू भएको थियो र त्यसमा नेपालको विजय हासिल भएको थियो। यसकारण यो सिन्धुलीगढी अहिले आएर पूर्वाधार विकास कार्यक्रम नै बनाइएको छ। यता छेउमा सिन्धुलीगढी जाने बाटो पनि देखाएको छ र माथि गएर आर्मी क्याम्प पनि छ। अहिले वि.पी. राजमार्गमा पर्ने सेल्फी डाँडामा छौँ। यो सेल्फी डाँडा कसरी नाम रहनु गयो मलाई लाग्छ सबैले आएर यहाँ आएर सेल्फी लिने हुँदाखेरि यो डाँडाको नाम सेल्फी हुनु गएको हुनुपर्छ पक्कै पनि। कति मोहनमोहक छ, कति मोहक छ यहाँ सेल्फी डाँडा। यहाँ हेरौँ, यो वि.पी. राजमार्ग बनेपा सिन्धुली बर्दिवास सडक भनेको छन्, जसको दूरी छ 158 किलोमिटर। जापान सरकारको सहयोगमा यो सम्पन्न यो राजमार्गको अवस्थित यो सेल्फी डाँडा रहेको छ। र यो यहाँ हेर्दैछौँ हामी, यो 2015मा नेपाल सरकारलाई जापान सरकारबाट ह्यान्डओभर भएको थियो, त्यहाँ हेर्न पाइन्छ यो। र यसै क्रममा यहाँको यति आकर्षक भ्यू छ, यहाँलाई नदेखाइकन मैले त्यो रहनै सकिनँ। अब हेरौँ यहाँका आकर्षक भ्यूहरू। सेल्फी डाँडा त आफैमा आकर्षक छ र यसका वरिपरि रहेका भ्यूहरूमा खुल्ला वातावरण, स्वच्छ हावा, स्वच्छ वातावरण। पहिले पहिले यहाँ गाडीहरू निकै रोक्थ्यो, अहिले आएर गाडीहरू रोक्न निषेध गरेको रहेछ। आहा, पुरा अक्सिजन, स्वच्छ अक्सिजन पाउने ठाउँ स्थान। हामीसँग के छैन, हाम्रो नेपालसँग सबै कुरो छ। आहा, यति स्वच्छ वातावरण, यस्तो डाँडा काँडा हरियाली, अनि त्यसैले त्यतिकै नेपाललाई प्रकृतिको धनी देश भनेको होइन नि, जो पनि यहाँ मनमोहक हुन्छ। यस्तो झन् त्यही माथिको यो वि.पी. राजमार्गको यहाँ सिन्धुलीमा रहेको घुमाउरो बाटो, नागबेली बाटो, यो आफैमा आकर्षक छ। ल हेरौँ यहाँ कस्तो मजाको बाटो छन्। र अलिकति अब यहाँबाट त्यो डाँडामाथि गइसकेपछि सिन्धुली गढी छ। सिन्धुली गढी जहाँ चाहिँ नेपाल र अङ्ग्रेज बिचको युद्ध भएको थियो, नेपालको त्यहाँ जित भएको थियो त्यो स्थान। ऊ त्यहाँ पर एउटा झन्डा देखिन्छन्, त्यहाँ गढी छ, त्यहाँ हो, त्यहाँ नेपालको झन्डा छ त्यो गढी। सजिलैसँग युद्ध जितेको स्थान हो यो सिन्धुली गढी नेपालले। अब यो त कति स्वच्छ, कति स्वच्छ, अक्सिजनको मात्रा यति बढ्छ, यति बढ्छ, हामी पुरै हेल्दी फिल गर्छौँ। हाम्रो डेड सेल पनि यहाँ आएर इन्क्रिज, हाम्रो त्यो सक्रिय हुन थाल्छ। ल हेरौँ यो सेल्फी डाँडा, मोहनमोहक डाँडा। अनि हजुर पनि यो बाटोमा हिँड्दा एकपटक त अनुरोध छ, यो बाटो एकपटक यात्रा गरी हेर्नुहोस्। यसरी यात्रा गरिसकेपछि सेल्फी डाँडामा आएर एकछिन रोक्नुहोस्, यहाँको स्वच्छ र मनमोहक दृश्यहरूको अवलोकन गर्नुहोस्, अक्सिजनलाई पुरै मजाले भर्नुहोस्, आफ्नो आयुलाई बढाउनुहोस्, हेल्थ फिल गर्नुहोस् र यी आनन्दका क्षणलाई जीवनभरि अँगाली राख्नुहोस्। ल आउनुहोस्, यहाँहरूलाई सबैलाई यो बाटोमा स्वागत छ, स्वागत छ, स्वागत छ। यति प्राकृतिक छटाले भरिपूर्ण यो वि.पी. हाइवे, आहा, अझै कसरी बयान वर्णन गरौँ। हेरौँ यी डाँडाहरू कति हरियाली, कति स्वच्छ छ। त्यही माथि सिन्धुली भनेको फेरि जुनार क्षेत्र, सुन्तलाको क्षेत्र र तरकारीको पनि पोकेट एरिया हो। यसरी विविधताले भरिपूर्ण छ सिन्धुली जिल्ला अनि यो बिपी हाइवे। अहिले हामी वि.पी. राजमार्ग धुलिखेल बर्दिवास, बर्दिवास धुलिखेल 158 किलोमिटर यो बाटोमा छौँ र अहिले हामी बर्दिवासमा छौँ। यो अर्को चाहिँ नि मुख्य भनेको महेन्द्र राजमार्ग हो। महेन्द्र राजमार्गबाट अब यहाँ बर्दिवास, यो बर्दिवास ठाउँ र बर्दिवासबाट अब धुलिखेलतिर जाने बाटो। यसले काठमाडौँ उपत्यकालाई जोड्छ र काठमाडौँ उपत्यका र तराई, पूर्वी तराई जोड्ने नजिकको राजमार्ग भनेको यो वि.पी. राजमार्ग हो, जसको दूरी छ 158 किलोमिटर। अब यो बर्दिवासको हो। यसले इमर्जिङ यो सिटीको रूपमा आइसकेको छ यो बर्दिवास। किन भन्दाखेरि यो वि.पी. राजमार्ग र महेन्द्र राजमार्गको जङ्सन हो र यहाँ व्यापारिक गतिविधि दिनादिन बढ्दैछ। हामी हेरिरहेछौँ चौडा सडक अनि ठुल्ठुलो होटल अनि व्यापार व्यवसायहरू। अलि माथि गएपछि गौरी डाँडा, यो गौरी डाँडा हो भनिन्छ। यहाँ यो डाँडामा यो सर्पहरूको पुरै खानी छ अरे, त्यो पनि बिखालु सर्पको खानी छ अरे। मैले त हेर्न अवसर पाएको छैन, तर यता कता सुनिन्छ, धेरै मुखबाट सुनिन्छ यो सर्पको खानी छ अरे। यहाँ बोरिङ गर्दाखेरि पनि कहिलेकाहीँ रगत आउँछ भन्ने कुरा सुनिन्छन्। सत्यता के हो भन्ने कुरो अब त्यो पत्ता लाग्न अझै बाँकी नै छ। यो एउटा अनुसन्धानको विषय होला बन्ला। तर गरिबी क्षेत्र हो, चुरे क्षेत्र भनेको गरिबी क्षेत्र हो। स्वाभाविक रूपमा यहाँ अब विषालु सर्प पाउनु स्वाभाविक नै हो। यो भयो गौरी डाँडा। वि.पी. राजमार्गको चारवटा खण्डमध्ये अहिले बर्दिवास सिन्धुली पहिलो खण्ड हो, सिन्धुली माडी। त्यसपछि दोस्रो खण्ड भनेको सिन्धुलीदेखि खुर्कोट, तेस्रो खण्ड भनेको खुर्कोटबाट नेपालथोक र चौथो खण्ड भनेको नेपालथोकबाट धुलिखेल। यसलाई उताबाट जोड्दाखेरि पनि भयो, धुलिखेलबाट नेपालथोक पहिलो खण्ड, नेपालथोकबाट खुर्कोट दोस्रो खण्ड, खुर्कोटबाट सिन्धुलीमाडी तेस्रो खण्ड र सिन्धुलीमाडीबाट बर्दिवास चौथो खण्ड। जसरी यो जोड्दा पनि भयो। यो सिन्धुली जिल्लाको विमान हो।
सडक बोर्ड दस्तुर सडक उपभोग दस्तुर सङ्कलन केन्द्र अगाडि छ रे। भाइ यो पैसा उठाएको छ नि, कसको लागि पैसा उठाएको, कसको लागि हो?
यो सडक बोर्डको, सडक बोर्डले टेन्डर लगाएको।
अहिले सिन्धुली जिल्लाको यो कमला माई नगरपालिका अन्तर्गत कमला माईको मन्दिर नजिक आइपुगेका छौँ। यहाँनिर हेरौँ हामी कमला सल्लाहकारी कटे कमला माई मन्दिर जाने बाटो, दर्शन गर्न जाने बाटो यहाँ छ। यो बाटो जान्छन्। यो कमला माईको पुल ऊ त्यहाँ छ कमला माईको मन्दिर। जय माता, जय माता। कमला माईको मन्दिर नजिक एउटा यो पिकनिक स्पोट पनि हो। विभिन्न क्षेत्रका धर्मावलम्बीहरू पनि आउँछन् र पिकनिक गर्न पनि यहाँ वहिरो नै आइरहेको हुन्छ। यो प्रसिद्ध धार्मिक स्थल साह्रै सुन्दर छ, रमणीय छ, आनन्दमय छ। त्यसैले त यहाँ निकै यो भिडभाड हुन्छ पिकनिक गर्नेहरूको र पिकनिकको राम्रो स्पोट मानिएको छ। र यो कमला माईको मन्दिर पनि आफूमा पनि यो प्रख्यात मन्दिर हो भनिन्छन्। यहाँ चाहिँ नि मातासँग जे मागेको कुरो पुरा इच्छा पुरा हुन्छ रे। यसकारण आउँ हामी सबै यहाँ आफ्नो आफ्नो मनोकामना पुरा गरेर जाउँ। जय कमला माता। अहिले सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडी आइपुगेका छौँ र यो हेरे अगाडि देखिन्छ नि सिन्धुली बजार प्रवेशद्वार हो। यहाँबाट सिन्धुली जिल्लाको सिन्धुली माडीको सिन्धुली बजार प्रवेशद्वार हो। हामी यहाँबाट एकछिन बजारतिर हेर्न सक्छौँ सिन्धुली बजार कस्तो छ भनेर। यो बजार सिन्धुली माडीको बजार हो, निकै इमर्जिङ बजार छ। खास गरी सिन्धुली जिल्ला जब वि.पी. राजमार्गको निर्माण भयो त्यस पश्चात यो इमर्जिङ बजारको रूपमा देखिन थालेको छ। ठुल्ठुला भवन, जिल्ला बाटो, होटेलहरू व्यापारिक केन्द्रको रूपमा स्थापित हुँदै आएको छ। यसरी सिन्धुली जिल्लाको कृषि उपज र यसलाई व्यापारिक क्षेत्र बनाउनुमा वि.पी. राजमार्गको महत्त्वपूर्ण योगदान देख्न पाइन्छ। बैङ्कहरू छ। यो वि.पी. राजमार्गको छेउमा रहेको सिन्धुली बजार, यहाँ सिन्धुली बजार छ, पुरै बजार। र यो अहिले सिन्धुली बजार नजिक रहेको यो बस पार्क क्षेत्र हो। बस पार्क क्षेत्र, यो बस पार्क क्षेत्र। यहाँको जुनार, यहाँको सुन्तला मुख्य उपज हो। यो सिन्धुली जिल्लाको चियाबारी भन्ने ठाउँ हो, जहाँ यात्रुहरूले खाना खाने गर्छन्। यी भनिन्छ यहाँको खाना साह्रै मिठो हुन्छ अरे। यो चियाबारी सिन्धुलीको प्राय हायसहरूले खाना खुवाउने ठाउँ नै यही हो। वरिपरि निकै धेरै होटलहरू छ। यहाँ पछि उकालो लाग्छ। अहिले यो सिन्धुली जिल्लाको सेल्फी डाँडाको उकालो हो। यहाँ नागबेली आकारमा बाटाहरू छन्, कस्तो मजाका बाटाहरू छन्। यो बाटाको छेउमा बनाएका यी पानी निकास हुने बाटाहरू यही त। अनि थोरै यो उसलाई डाँडालाई ताछेर बनाएका यी बाटाहरू, यी गाराहरू साह्रै आकर्षक छन्। अहिले हामी यो सेल्फी डाँडा माथि आइपुग्दैछौँ। यो अहिले हामी हेरेको सिन चाहिँ नि यो सिन्धुलीगढी। अहिले हामी सेल्फी डाँडा माथि जाँदैछौँ। यो वरिपरिको हरियाली वातावरण, आहा कति मनमोहक छ, कति स्वच्छ छ, कति सफा छ। त्यसमाथिको सफा बाटो र यही बाटोभन्दा अलिकति माथि गयो भने सिन्धुली गढी भन्ने ठाउँ पुग्छन्। यहाँबाट 2 किलोमिटर माथि छ। अब सेल्फी डाँडा आयो हामी। यो सेल्फी डाँडा हो। यो सेल्फी डाँडा कसरी नाम रहनु गयो मलाई लाग्छ सबैले आएर यहाँ आएर सेल्फी लिने हुँदाखेरि यो डाँडाको नाम सेल्फी हुनु गएको हुनुपर्छ पक्कै पनि। कति मोहनमोहक छ, कति मोहक छ यहाँ सेल्फी डाँडा। अहिले हामी वि.पी. राजमार्ग धुलिखेल बर्दिवास, बर्दिवास धुलिखेल 158 किलोमिटर यो बाटोमा छ र अहिले हामी बर्दिवासमा छौँ। यो अर्को चाहिँ नि मुख्य भनेको महेन्द्र राजमार्ग हो। महेन्द्र राजमार्गबाट अब यहाँ बर्दिवास, यो बर्दिवास ठाउँ र बर्दिवासबाट अब धुलिखेलतिर जाने बाटो। यसले काठमाडौँ उपत्यकालाई जोड्छ र काठमाडौँ उपत्यका र तराई, पूर्वी तराई जोड्ने नजिकको राजमार्ग भनेको यो वि.पी. राजमार्ग हो, जसको दूरी छ 158 किलोमिटर। अब यो बर्दिवासको हो। यसले इमर्जिङ यो सिटीको रूपमा आइसकेको छ यो बर्दिवास। किन भन्दाखेरि यो वि.पी. राजमार्ग र महेन्द्र राजमार्गको जङ्सन हो र यहाँ व्यापारिक गतिविधि दिनादिन बढ्दैछ। हामी हेरिरहेछौँ चौडा सडक अनि ठुल्ठुलो होटल व्यापार व्यवसायहरू।
साह्रै मनमोहक छ। यहाँहरूलाई हाम्रो अनुरोध छ कि आउनुहोस्, एकपल्ट भिजिट गरौँ, यसको हामी धेरै किसिमको आनन्दको महसुस गरौँ भन्दै म अहिलेलाई अब यो अहिलेको सन्दर्भलाई म यहीँ बिट मार्छु र पछि थप कुराहरू म अर्को के अरे भिडियोमा फेरि म ल्याउनेछु। हस् त, धन्यवाद, नमस्कार।